नेपाल अपनी आर्मी को ताकतवर बनाने के लिए जगह जगह पे बात कर रहा है। कहा जा रहा है कि नेपाल कुछ नए हथियार लेने वाला है और ये हथियार मुख्तलिफ ममालिकों से हो सकते हैं। आज की वीडियो में जानेंगे कि नेपाल कौन से मुल्क से हथियार लेने वाला है, लेकिन यहाँ पे कहा जा रहा है कि नेपाल अपनी आर्मी के लिए फाइटर जेट्स और अटैकर हेलीकॉप्टर लेने वाला है। ये अटैकर हेलीकॉप्टर और फाइटर जेट मुख्तलिफ ममालिकों से हो सकते हैं। तो चलिए देखते हैं कि नेपाल अपनी आर्मी को ताकतवर बनाने के लिए कौन कौन से हथियार लेता है, क्या सच में अटैकर हेलीकॉप्टर नेपाल लेने वाला है, इसके बारे में आज की वीडियो में बात करते हैं।
अन्तत फेरि नेपाली सेनाले ल्यायो यस्तो फाइटर विमान। अमेरिकाबाट 10 अर्ब रुपियाँ बराबरको यस्तो फाइटर विमान नेपाल ल्याउँदै अमेरिकी सेना प्रमुखले नेपाली सेनालाई दिए यति ठुलो उपहार। नेपाली सेनालाई अत्याधुनिक मिसाइल युक्त हात हतियार प्रदान गर्दै। पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। के अमेरिका सरकारले नेपाललाई सैन्य सहयोग बढाएर के नेपालमाथि हस्तक्षेप गर्न खोजिरहेको हो? सैन्यकै आडमा, नेपालको सैनिक शासनकै आडमा नेपालमाथि दमन बढाउन खोजेको हो? आजको भिडियो यही विषयवस्तुमा रहनेछ। अमेरिकी सेनाले नेपाली सेनालाई अत्यन्त मात्रामा मिसाइलयुक्त हात हतियार र फाइटर विमानहरू दिएको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। अमेरिकी सरकारले नेपाललाई ठूलो मात्रामा सैन्य सहयोग दिने भएको छ। नेपाली सेनालाई अमेरिकाले दुईवटा जहाज, स्काई ट्रक र दुईवटा हेलिकप्टर दिने भएको हो। गत साता नेपाल भ्रमणमा आएका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचर्ड वर्मले सहयोग विपद व्यवस्थापन र प्रतिक्रियाका लागि अनुदान सहयोग स्वरूप नेपाली सेनालाई दिने घोषणा गरेका हुन्। उनले अत्यन्त मात्रामा मिसाइलयुक्त जेट र दुईवटा हेलिकप्टर समेत दिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँगको भेटमा अमेरिकी उपमन्त्री वर्माले नेपाली सेनालाई हवाई क्षमता सुदृढ गर्न सहयोग गर्न लागेको बताएका छन्। विदेश मन्त्रालयका अनुसार सहयोग अमेरिकाले फरेन मिलिटरी फाइनेन्स अन्तर्गत नेपाललाई उपलब्ध गराउनेछ। यस अन्तर्गत सहयोगमा 10 करोड अमेरिकी डलर अर्थात् 13 अर्ब 38 करोड रुपियाँ नेपाली रुपियाँको हतियार नेपाल भित्रनेछ। नेपाली सेनाका प्रवक्ता सहायक गौरव केसीले अमेरिकाले दुईवटा जहाज र दुईवटा वेल हेलिकप्टर दिन लागेको जानकारी दिएका छन्। उनले काठमाडौँ पार्टीसँग भनेका छन्, यो सहयोग पहिला नै भएको र छलफलकै माध्यममा रहेको सहमति र प्रतिबद्धता अनुसार अमेरिकाले छिटोभन्दा छिटो दिने घोषणा गरेको बताएका हुन्। यसले अहिले आएर पूर्णता पाएको छ, उनले भनेका छन्। अमेरिकाले सन् 2019मा नेपाली सेनालाई दुईवटा M28 sky truck उपलब्ध गराएको थियो। 2 करोड 24 लाख बराबरको स्काई ट्रक सेनाले पोल्यान्डबाट प्राप्त गरेको थियो। सेनाले ल्याउने अरू दुई स्काई ट्रक पोल्यान्डबाट ल्याउन लागेको हो। अमेरिकाले दिने हेलिकप्टरको नाम बेल हो। अमेरिकाले दिन लागेको कार्गो प्लेन 2300 किलो सामान बोक्न सक्ने र 21 जना यात्रु बोकेर 25,000 फिटसम्म उडान भर्न सक्ने क्षमताको छ। सेनाले जहाज फौज बोक्नका साथै उद्धार कार्यमा प्यारा जम्प र सामान ढुवानीका लागि प्रयोग गर्दै आएको छ। अमेरिकाले नेपाली सेनालाई विपद व्यवस्थापन, तालिम र प्राविधिक क्षेत्रमा पनि लामो समयदेखि सहयोग गर्दै आएको छ। अमेरिकाले सैन्य सहयोग इन्डो प्यासिफिक रणनीति अन्तर्गत दिने भनेपछि सेनाले सहयोग लिन त्यो बेला आनाकानी गरेको थियो। अहिले दिने सहयोगको बारेमा भने दुवै देशको आधिकारिक तहबाट कुनै प्रतिक्रिया आएको छैन। सेनाको हवाई महानिर्देशनालय अन्तर्गत भएको जहाज र हेलिकप्टरको अवस्था नाजुक रहेको बताएको छ। हाल सेनासँग जहाज र हेलिकप्टर गरेर जम्मा 18वटा रहेकोमा 8वटा मात्र चालु अवस्थामा छन्। सेनाले बनाउन दिएको दुईवटा MI-17 helicopter Nepal ल्याउनुपर्ने समस्या भए पनि सम्झौता विपरीत अहिले भारतमै अलपत्र परेका छन्। नेपाली सेनाका स्काई ट्रकले भने अहिले नेपाली सेनाको जङ्गी अड्डामा आफ्नो निरन्तर अभ्यासहरू सञ्चालन भइरहेको बताएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले हेलिकप्टर मार्फतको नाममा सेनाको हवाई महानिर्देशालय अन्तर्गत त्यसका अधिकारीहरूको राय विपरीत भारत पठाएका थिए, तर अहिलेसम्म पनि त्यो हेलिकप्टर बन्ने नबन्ने टुङ्गो नलागेको सैनिक स्रोतले बताएको छ। प्रधान सेनापति शर्माले कमिसनको लोभमा दुईवटा हेलिकप्टर भारत पठाएको भन्दै सेनाभित्रै आलोचना समेत भएको थियो। सेनाले करिब 1 अर्ब रुपैयाँ खर्च गरेर हेलिकप्टर मर्मत गर्न खोजेको हो। अमेरिकाले रसियामा बनेको हेलिकप्टर खरिद गर्न नगर्न समेत विवाद नगर्नमा विवाद बढाएको थियो भने त्यो हेलिकप्टर कुनै पनि हालतमा खरिद नगर्ने भन्दै दबाब दिँदै आएको छ। त्यति मात्र होइन, मर्मतका लागि समेत हेलिकप्टर रसिया पठाउन खोज्दा रकम पठाउन सेनाले समस्या भएको बताइएको छ। नेपाली सेनाको अत्याधुनिक ईसा हतियार युक्त र नेपाली सेनाले बोक्ने हतियार र नेपाली सेनाले प्रयोग गर्दै आएको हेलिकप्टरमा मर्मत गर्न समस्या भएपछि अहिले नेपाली सेना तनावमा छ। नेपाली सेनाका अनुसार उक्त हेलिकप्टर मर्मतका लागि रसिया पठाउनु पर्ने भए पनि रसियामा कुनै पनि मापदण्ड पुरा नगरिकन पठाउन नमिल्ने भएकाले अमेरिकी सेनाले उक्त हतियार रसिया पठाउन रोक लगाएको हो। अमेरिकाले भन्छ, जतिसुकै सैन्य सामग्री चाहिए पनि हामी दिन तयार छौँ, तर रसियासँग हातेमालो गरेको हुँदैन। अमेरिकी सेना र नेपाली सेनाबीच सहकार्य सम्पूर्ण युद्ध अभ्यास पनि निरन्तर हुँदै आएका छन्। पछिल्लो समय नेपाली सेना र अमेरिका सेनाबीच निरन्तर अभ्यासहरू हुन थालेका छन्। अभ्यासले पनि पूर्णता पाउने तयारीमा छ। नेपाली सेनाको अनुसार अन्य देशहरूको तुलनामा नेपाली सेनाले आफ्नो बौद्धिक र सिप क्षमता अभिवृद्धि गर्न अमेरिकी सेनासँग हातेमालो गरिरहेको पनि बताएका छन्। कस्तो खालको युद्ध अभ्यास अमेरिकी सेनासँग गर्दैछ त? अमेरिकी सेनासँग नेपाली सेनाले विपद व्यवस्थापन, प्राविधिक सहयोग र आफ्नो बौद्धिक क्षमतालाई निरन्तरता दिने हिसाबले काम अगाडि बढाएको छ। नेपाली सेनाको अभ्यासले ठूलो मात्रामा क्षमता अभिवृद्धि गर्न, नेपाली सेनाको वृद्धि र नेपाली सेनाको सतर्कतालाई अझै मजबुत बनाउन उच्च पहाडी क्षेत्रमा गरिने क्रियाकलापले नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न सहयोग पुग्नेछ। नेपाली सेनाका सहायक रथीका अनुसार नेपाल र अमेरिका बीच सैन्य कूटनीतिक मामलामा कुनै पनि दुविधा नरहेको बताउँदै आएका छन्। उनले भने, नेपाली सेना जङ्गलको वातावरणीय वारफेयरका लागि निरन्तर अभ्यासमा छ। हामी अमेरिकासँग पनि निरन्तर टचमा छौँ, भारतसँग पनि टचमा छौँ र चीनसँग पनि हामी टचमा रहनेछौँ। जुनसुकै अवस्थामा पनि नेपाली सेनाका आफ्ना युद्ध कौशलहरू देखाउने क्षमता वृद्धि गर्ने अवसर रहिरहनेछ। नेपाली सेनाको क्षमता अभिवृद्धिमा अन्य देशहरूको तुलनामा निकै प्रभावकारी र शक्तिशाली मानिन्छ। उनले भने, अन्य देशका सेनाहरू नेपाली सेनासँग युद्धाभ्यास सञ्चालन गर्न आउने गर्छन्। नेपाली सेनासँगको बौद्धिक क्षमता र निरन्तरको अथक प्रयास गरेपछि नेपाली सेनासँग अभ्यास सञ्चालन गर्न आउने गरेको बताएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण।
तो आप लोगों ने वीडियो देखी होगी, आप सबको पता है कि नेपाल अपनी आर्मी को ताकतवर बनाने के लिए कोशिश कर रहा है और नेपाल अपनी आर्मी को ताकतवर बनाने के लिए इसलिए कोशिश कर रहा है क्योंकि पिछले 2 महीने से नेपाल और इंडिया की बॉर्डर पे हालात काफी ज्यादा खराब थे, जिसमें इंडिया ने नेपाल के बॉर्डर पे हमला भी किया और नेपाल के मुल्क के अंदर अक्सर इंडियन आर्मी घुस जाती है। तो जिसके बाद नेपाल अब चाहता है कि अपनी आर्मी को ताकतवर बनाने के लिए सबसे पहले अटैकर हेलीकॉप्टर ले और फाइटर जेट भी ले। कहा जा रहा है कि अगर नेपाल फाइटर जेट नहीं ले पाता तो उसके बाद नेपाल जो है फाइटर हेलीकॉप्टर लेने वाला है और ये फाइटर हेलीकॉप्टर नेपाल को काफी मदद दे सकती है बॉर्डर सिक्योरिटी के मामले में। आप सबको पता है कि काला पानी, लिपुलेख और लिम्पियाधुरा के बॉर्डर में अक्सर इंडिया नेपाल की लड़ाई होती है। ये वो इलाके हैं जहाँ पे अक्सर क्लैशेस होते हैं, तो जिसकी वजह से अब जो है वो नेपाल नए हथियार लेने वाला है। इन नए हथियारों के बारे में आज की वीडियो हमने जाना कि किस तरीके से नेपाल नए हथियार लेगा, ये नए हथियार क्या है, कहाँ तक जा सकते हैं और नेपाल को कितना फायदा दे सकते हैं, ये आज की वीडियो में देखा। लेकिन एक इंटरेस्टिंग चीज मैं आपको ये बता दूं, देखिए नेपाल इतना सब कुछ लेने वाला है लेकिन इसको सपोर्ट करने बैकएंड पे है चाइना। तो अगर आज की वीडियो अच्छी लगी तो वीडियो को लाइक लाजमी करिए।